सो आज चाहिँ हामी यहाँनिर एकदम ठुलो महलमा आएको छौँ। माथि एकदम यो एसी घुमिरहेको छ, तर मेरो छेउमा चाहिँ मभन्दा काली मान्छे छ। खाँदै खाऊ।
एकदम गोरो है।
काली हो।
कस्तो गोरो मेरो हातहरू।
म गोरो भनेर घमण्ड लागिरहेको थिएँ, छेउमा आएको त
एकदम गोरो।
म त तल। तिम्रो नाम चाहिँ के हो? के साह्रो राम्री हो, अलिकति हेर त। ओके, सो अब यहाँ आइपुगेको छ। यो चाहिँ के भन्छ यसलाई, जेसुकै भन्नुहोस्, तर अब यहाँ आइपुगेको छ। यो चाहिँ म खाँदिनँ, म त अब यहाँनिर जनै लगाएर आएको छु, खाने जति यहाँनिर। म त खाँदिनँ अब यो होइन, फेरि यो सिन्का सिन्काले खान आउँदैन मलाई चाहिँ, अब हातैले हो जे जस्तै भए पनि। ल यो कस्तो छ टेस्ट गरौँ ल। नमिठो रहेछ, कोहीले नखाउ ल।
चटपटे बनाउनु लागेको मैले। हाल
भाइ लिम्बूको छोरी हो कि सुँगुरको मासुसँग रक्सी खाने बानी छ। काइँलीले चाहिँ फेरि उहाँ चाहिँ बाहिरदेखि आउनुभएको टुरिस्ट हो, अनि टुरिस्ट घुमाउनु लिएर आउने चाहिँ गीत पनि फेरि ब्युटीमा ब्युटी छ अरे हो। यहाँ पछाडि हो। ओके, आज हामी कहाँ छौँ?
हामी मङ्गलबारे सिमसार।
मङ्गलबारेको सिमसार सो मोरङ होइन?
हजुर मोरङ।
मोरङ मङ्गलबारेको सिमसारमा छु। अब म चाहिँ फेरि गोरो छु सबैभन्दा है। म जति गोरो त मान्छे नै छैन, तर अब यो अगाडि यिनीहरू आउँदाखेरि त म त केही नै कामको देख्दो रहेछु नि। म तल
पानी पो पर्दो रहेछ त है।
पानी हो र यो,
के हो त?
यो त सुन परेको जस्तो छ त।
छाताबाट नि साँच्चै पानी परेछ है। Welcome छ सनाहाङ दाईको मिनी ब्लगमा।
अनि सुन चाहिएको छ भने यहाँ छ सुन। सुन चाहिएको छ भने यहाँ चाहिँ सुन। कसै कसैले छाता चाहिँ एक्लै ओढेको छ, पानी परेको र छाता एक्लै ओढ्दै हिँड्दैछ। यतिसम्म स्वार्थी छन् कि छाता चाहिँ लिएर आएर अघि चाहिँ किन्दाखेरि आधी आधी पैसा उठायो छाता, अहिले चाहिँ छाता ओढ्दा चाहिँ एक्लै ओढेर हिँड्दैछ।
बैगन। के गर्ने त, जता बसे नि हुन्छ।
खै कता? यहाँ चाहिँ ठुल्ठुलो गोही पाउँछ अरे, त्यो गोही अब किन्नु आएको यहाँ।
आयो यता आउनु न। म नि आउँदा
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
Control, control, Uday.
mini सिमसार कुचोको मासु खान आएको छु।
सिमसार, तिम्रो नाम के हो?
मेरो नाम लिम्बूकै नाम छ, नुमा हो।
नुमा।
नुमा
नुमा भनेको के हो थाहा छ?
थाहा छ।
के हो नुमा भनेको?
नुमा भनेको यस्तै लिम्बूबाट थाहा भइहाल्छ नि।
लिम्बूबाट नुमा, अनि नेपालीबाट चाहिँ के हो त नुमा भनेको के हो?
नुमा भनेको राम्रो हो।
राम्रो कि राम्री?
राम्रो राम्रो दुइटै हुन्छ। नुबा पनि भन्छ केटाहरूलाई नुबा, केटीहरूलाई नुमा।
ए हो।
राम्रो नभए पनि मेरो नाम चाहिँ नुमा छ है।
ए अनि अब योभन्दा राम्री त कति हुन त नि, राम्री छौ त। ल नुमा लिम्बू हामीसँग। लिम्बू पनि कुन लिम्बू?
म कुरुम्बङ हो।
कुरुङबाङ। नुमा कुरुङबाङ हामीसँग।
कुरुम्बङ बङको।
आज चाहिँ हामी चाहिँ यहाँनिर के अरे हेलो भनिदिनु हेलो।
हिँडेको बनाउन यो कस्तो खालको इफेक्ट हालेको?
यहाँ फोटो खिच्ने मान्छे, फोटो खिच्ने मान्छे, यहाँ फोटो खिचाउने मान्छे। झापालीलाई गफाडी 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 भन्छ है, यत्राको गफाडी। झापालीले त नि यसरी घुमाउनु ल्याएर पनि नि एउटा चटपटे पनि नकिनी फेरि घर फर्काउन सक्छ क्या, यतिको हुन्छ झापाली चाहिँ।
अरू चाहिँ केही होइन है, जिन्दगीमा गर्मी यति साह्रो। अन्त मलाई चाहिँ खासमा अब यो बहिनीहरूले यहाँ घुमाउनु ल्याएको हो, घुमाउनु ल्यायो तर चिसो पानी पनि खुवाएन
के यहाँ छ यहाँ के छ र लुङ्गा त
होइन। यो बहिनीले त झन् मलाई एउटा कुल्फी पनि किन्दैन,
अघि भर्खर कुल्फी किनिदिएको थियो
कुल्फी पनि किन्दैन होइन, आफ्नै मात्रै जुल्फी फर्काएर हिँडेको छ। के हो खास कुराकानी केही बुझिएन, तर गरम एकदम बबाल छ। यत्तिको गरम भयो भने चाहिँ नेपालमा होइन, यतिको गरम भयो भने चाहिँ नेपालमा केही हुँदैन। कपडा दोकानेहरूको कपडा धेरै बिक्री हुन्छ, अरू त्यति हो। खासमा अब म नेपालकै सबैभन्दा ह्यान्डसम मान्छे हो, तर यसरी बिचमा यति राम्री राम्री आएपछि चाहिँ म फेरि के हो, म को को हो जस्तो हुँदो रहेछ। अनि त्यही भएर अब
के थाहा, उहाँ त अफ्रिकाबाट आउनु भएको एकदम ओरिजिनल अर्ग्यानिक होइन।
म त अफ्रिकामा गएँ भने त म गोरो वर्णमा गनिन्छु नि, तर अब यहाँ
हामी जान्दैन गोरो वर्णमा गनिन्छ कि त्यहाँको नागरिक गनिनुहुन्छ के थाहा हामीलाई।
नागरिक चाहिँ होइन, नागरिक खासमा संसारको सबैभन्दा भाग्यमानी मान्छे म, किनभने निधार चाहिँ 2 किलोमिटरको जति नै छ निधार चाहिँ। अब यिनीहरूको निधार हेर्दा चाहिँ भाग्यमानी छैनन्, तर
यहाँ हेर्नु लुगा, यहाँ हेर्नु न।
सुनको औँठी पनि यिनीहरू नै लाउँछन्, सुनको माला पनि यिनीहरूले नै लाउँछन्। मसँग चाहिँ सुनको भनेको यही माइक्रोफोन मात्रै छ। अनि यो चस्मा चाहिँ हिजो मात्रै 150 किनेको हो। अनि अरू के भनौँ हो, अब कपाल चाहिँ अलिक महँगो छ, तर सबै उख्लेर तालु भइसकिएको छ। यो चाहिँ यहाँको रानी पोखरी, माछाको राजाले माछाको रानीको लागि बनाइदिएको पोखरी हो यो। यहाँ चाहिँ अर्नामेन्ट्स ड्रेसहरू सब पाउँदो रहेछ। आएर तपाईँले जुनै कल्चरको पनि लाएर आफ्नो सोल्टिनीलाई फकाउनको लागि चाहिँ होइन, आएर चटक्क परेर फोटोसोटो खिच्न, भिडियो बनाउन सक्नुहुन्छ होइन। अब त्यति गर्दा पनि राम्रो देखिनु भएन म जस्तै भने चाहिँ, तर अब मभन्दा त सबै ह्यान्डसमै हुनुहुन्छ। म चाहिँ एउटा उछिटेको बाँदर जस्तै छु, त्यही भएर यहाँ केही नभए पनि यसो कुल्फी फ्रीमा दिए त खानुहुन्थ्यो, अब फ्रीमा कुल्फी पनि दिँदैन होला होइन। के छ हौ, छाता अघि सँगै किनेको हो होइन, पैसा बराबर उठाएर अहिले एक्लै ओढेर हिँड्दैछ। के भन्नु हौ, केही गर्न पनि नसकिने भए यहाँनिर मारिहाल्यो नि।
तपाईँलाई पर्खेको एकजना।